जस्तो तपाईहरूले 3-4 वटा चाहिँ के भन्छ भने सिक्वेन्सहरू दिने अनि तलको मध्ये हैन तलका अनुक्रमहरूलाई सिक्वेन्सको प्रकारमा अथवा अरिथमेटिक र ज्योमेट्रिक सिक्वेन्समा वर्गीकरण गर्नुहोस् भनेर दिने। ल त यस्ता वर्गीकरणहरू ज्योमेट्रीमा के हुन्छ र के केमा वर्गीकरण गर्न सकिन्छ? ज्योमेट्रिकल प्रोपर्टिजको आधारमा।
ज्योमेट्रीमा त सामान्य तल्लो कक्षामा त सर कोणहरू दिएर वर्गीकरण गर्नु।
हो, तल्लो कक्षामा चाहिँ थुप्रै मिल्छ, 9 र 10 मा तल्लोमा त अब सेपहरू हैन कोणहरू दिएर कुन कुन हैन समानान्तर कुन कुन हुन् के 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 भन्न नि मिल्यो हैन। कोणहरूको वर्गीकरण, त्रिभुजको वर्गीकरण हैन छ नि त।
हजुर, माथिल्लो 9 क्लाससम्म त कोणको वर्गीकरण नै मिल्छ सर, त्रिभुजको।
9 10 त्रिभुज यो छँदैछ।
ओके, सो वर्गीकरण भनेको के रहेछ त उसो भए? सो what is वर्गीकरण? के हो त यो क्लासिफाइङ भनेको चाहिँ?
उदाहरणबाट सिद्धान्तमा जाने।
हो, दिइएका उदाहरणहरूलाई कुनै निश्चित वर्ग, समूह, अवधारणा वा ढाँचा वा सिद्धान्तमा हैन के गर्ने त छनौट गर्ने अथवा ग्रुपिङ गर्ने अथवा त्यहाँ दिइएको उदाहरणहरू कुन सिद्धान्तमा पर्छ, कुन वर्गमा पर्छ, कुन ढाँचामा पर्छ, कुन समूहमा पर्छ भनी पहिचान गर्नु, राइट?
हजुर।
सकिएको त। ल, दिइएको अवधारणाहरूलाई अथवा उदाहरणहरू कुन समूह, वर्ग हैन, अवधारणा, ढाँचा वा सिद्धान्त। तपाईँले एउटा बुझे भयो, यो सबै लेख्नुपर्छ भन्ने छैन। सिद्धान्तमा पर्छ भनी पहिचान गर्नु अथवा यसलाई अर्को भाषामा पनि लेख्न मिल्छ। तपाईँ प्याराफ्रेज गर्नुहोस्। उदाहरणहरूलाई निश्चित हैन सिद्धान्तहरूमा हैन क्याटेगोराइज गर्नु, श्रेणी निश्चित क्याटेगोराइजहरूमा चाहिँ क्रमबद्ध गर्नु भन्ने भयो नि हुन्छ है। ल, यसको वैकल्पिक शब्दहरूमा चाहिँ के भनिन्छ भने वैकल्पिक शब्दहरूमा चाहिँ तपाईँको एउटा क्याटेगोराइज गर्ने भन्छ। क्याटेगोराइजलाई हामीले के भन्छौँ? श्रेणीबद्ध गर्ने भन्दो रहेछौँ। श्रेणीबद्ध गर्ने, त्यसलाई हामी क्याटेगोराइज भन्दा रहेछौँ। क्याटेगोरी क्याटेगोरीमा बाँड्ने के, समूहमा बाँड्ने, क्याटेगोराइज, GORIZE, categorise. अनि अर्को चाहिँ यसलाई सबज्युमिङ पनि भन्छ, एकभित्र अर्को पर्ने के, त्यसलाई अब अन्तर्भूत गर्नु भन्छ। अब सबज्युमिङ, ठ्याक्कै नेपाली भाषा त मलाई नै आएन। सबज्युमिङ एउटा एउटा चाहिँ धारणाहरूको बाक्सा बनाउने, त्यहाँभित्र लगेर हालिदिने होइन। अब यसको चाहिँ नि तपाईँको एक्सन भर्बहरू के हुनसक्छ? एक्सन भर्ब्सहरू भन्नु त तपाईँले के के राख्नुहुन्छ उद्देश्य बनाउँदा? टु क्लासिफाई भन्नु होला, टु क्लासिफाई भन्नु होला। त्यसपछि अर्को टु क्याटेगोराइज भन्नु होला। अरू ग्रुपिङ, ल हेर्नु त ग्रुपिङ गर्ने। अर्को सर्ट गर्ने भन्ने थाहा छ तपाईँलाई? सोर्टिङ गर्ने, सर्टिङ गर्नु, सर्टिङ गर्नुहोस् भन्छ नि। Do you know what is sorting?
प्रकारहरू छुट्याउने हो कि सर?
हो, त्यही हो है। अर्को चाहिँ अर्गनाइज गर्ने, अर्डर वा अर्गनाइज, यसलाई के भन्छ? अर्गनाइजलाई चाहिँ क्रमबद्ध गर्नु होइन।
सङ्ग्रह।
यसमा क्रम पनि आउँछ अनि धारणा पनि आउँछ के, अर्डरमा राख्नु भनेको त हो नि, क्रमबद्ध गर्नु। अर्को तपाईँको सुन्नुहोस् है, अब अर्को ट्याबुलेट भन्ने यहाँ पनि आउँछ है साथी हो। यदि तपाईँलाई क्याटेगोरी अनुसार तालिकामा प्रस्तुत गर्नुहोस् भनौँ भने त्यसलाई के बुझ्नु पर्यो? ट्याबुलेट भन्ने चाहिँ उता त्यो इन्टरप्रेटमा पनि आउँथ्यो। तपाईँको शाब्दिक कुरालाई तपाईँले टेबलमा प्रस्तुत गर्नुभयो डाटालाई, त्यो इन्टरप्रेट हुन्छ। तर डाटाको स्वरूप परिवर्तन गर्दै हुनुहुन्छ, इन्टरप्रेट भयो।
तर क्याटेगोरी अनुसार तालिकामा गएर राख्दै हुनुहुन्छ भनेदेखि त्यो फेरि कहाँ पर्छ? Be careful. अब म्याचिङ गर्नुहोस् भन्यो, तपाईँलाई लाग्ला म्याचिङ गर्नु त रिमेम्बरतिर जान, होइन, म्याचिङ गर्नुहोस् हायर एबिलिटी नै हुन्छ, तर कुन लेभलको इन्फर्मेसनलाई म्याचिङ गर्न दिएको छ?
क्लास।
विद्यार्थीले जस्तोको तस्तै घोकेर आएर कक्षामा जे जे पढाउनु भएको छ त्यही त्यही म्याच गर भनेर दिनुभयो भने
क्लास क्लासिफाई। रिमेम्बर भयो।
रिमेम्बर भयो। तर अब एकदम छुट्याउनु पर्ने खालको होइन, अलिक बुझ्नु पर्ने खालको म्याचिङ गर्न दिनुभयो भने अन्डरस्ट्यान्डमा जान्छ। म्याचिङ गर्ने तर क्याटेगोरी अनुसार।
रिमेम्बर।
तपाईँलाई एकातिर म्याट्रिक्स दियो, अर्कोतिर प्रकार दियो, ल म्याचिङ गर भन्नुभयो नि, म्याट्रिक्स र प्रकार दिएर म्याचिङ गर भन्नुभयो, त्यो कहाँ पर्छ? त्यो चाहिँ कहाँ पर्यो? क्लासिफाईमा पर्छ। बी केयरफुल है, ध्यान दिनुहोस्। ल, समूह पहिचान गर्ने। ओके, ठिक छ। ओके, ल नम्बर 4मा जानुहोस्। अब चौथो नम्बरको तपाईँको अर्को अन्डरस्ट्यान्डिङ भनेको समराइजिङ। अब यो बुझिहाल्नु भएको छ, यसमा मैले धेरै कुरा लेखिनँ, राइट? समराइजिङ मैले धेरै लेखिनँ। ओके, कुनै लामो सूचना, समस्या, तथ्याङ्क, अवधारणाहरूलाई होइन, त्यसको मुख्य विषयवस्तु वा सार तत्त्व, मेजर पोइन्ट्स, जेनरल थिम मात्र छानेर संक्षिप्त रूपमा प्रस्तुत गर्ने कार्यलाई हामी समराइजिङ भन्छौँ, राइट? अथवा प्रस्तुत गरिएको सामग्रीको त्यो सामग्रीको अर्थ बताउने, त्यसलाई प्रतिनिधित्व गर्ने सामान्य जेनरल थिम, के जेनरल थिम निकाल्नु है। समराइजिङ भनेको चाहिँ सामग्रीबाट के निकाल्ने? जेनरल थिम निकाल्ने, आफ्नै अर्थमा व्याख्या गर्ने होइन, त्यहीँ भएको चिजहरूको जेनरल थिम निकाल्ने, संक्षिप्त रूपमा प्रस्तुत गर्ने, सामग्रीलाई संक्षिप्त रूपमा प्रस्तुत गर्ने। सामग्री चाहिँ तथ्याङ्क पनि हुनसक्छ, पाठ पनि हुनसक्छ, होइन, सूचनाहरू हुनसक्छ, जेसुकै होस्। सो सूचनाहरूलाई के गर्ने? इन्फर्मेसनहरूलाई संक्षिप्त रूपमा प्रस्तुत गर्ने, यसलाई हामी समराइज भन्छौँ। अब यो हाम्रो म्याथमेटिक्समा के छ? समराइज आउँछ कि आउँदैन साथी हो? त्यति धेरै आउँछ म्याथमेटिक्समा? यसलाई अर्को चाहिँ जेनरलाइजिङ पनि भन्दो रहेछ अर्को भाषामा, सामान्यकरण गर्नु, र अर्को एब्स्ट्र्याक्टिङ पनि भन्दो रहेछ, एब्स्ट्र्याक्ट लेख्नु, एब्स्ट्र्याक्टिङ सारांश हो नि त। रिसर्चमा प्राय एब्स्ट्र्याक्ट लेख्नुपर्छ, मास्टर डिग्रीको थेसिसहरूमा हेर्नु भने तपाईँले एब्स्ट्र्याक्ट लेख्नुपर्छ, त्यो भनेको समरी हो, पुरै रिसर्चको समरी हो त्यो एब्स्ट्र्याक्ट भनेको, ठिक छ। सो जेनरल थिम निकाल्ने भन्ने बुझ्नु ल। अब यसमा त्यही हो, टु समराइज, यसको चाहिँ एक्सन भर्बहरू समरीमा लेख्नुहोस् होइन, यस्तै यस्तै हुन्छ, अरू त के छ र। अब तपाईँलाई जस्तो अब तपाईँलाई के भन्छ, टु समराइज एक्सन भर्बहरू के के हुन सक्ला? टु समराइज भन्न सक्छ एउटा, समरीमा लेख्ने होइन। अब टु लेख्न परेन, समराइज होला, एब्स्ट्र्याक्ट हुनसक्छ, एब्स्ट्र्याक्टमा लेख भन्ने। अर्को जेनरलाइज गर, ल जेनरलाइज गर भन्ने पनि समराइजभित्र पर्दो रहेछ। समअप गर्नु, समअप लेख्नुहोस् त भन्न सक्छ है, समअप गर्नु भन्नुभयो नि। आउटलाइन भन्ने शब्द छ नि एउटा, मुख्य मुख्य कुराहरू लेख्नुहोस्, आउटलाइन गर्नु, आउटलाइन the major points भन्छ नि, मुख्य मुख्य कुराहरू, बिन्दुहरू तयार पार्नु है। अर्को कन्डेन्स, कन्डेन्स भनेको चाहिँ संक्षिप्त बनाउनु, एकदम कन्डेन्स भन्छ, संक्षिप्त बनाउनु।
सिन्थेसाइज, एकदम समरी लेख्नु, खाँदेर लेख्नु, सिन्थेसाइज। Then त मुख्य धारणाहरूलाई जोड्नुहोस् भन्न खोजेको हो यो सिन्थेसाइज। फेरि यसको अर्थ यो नलेखौँ, यो झुक्केला फेरि अहिले नलेखौँ, फेरि सिन्थेसिसमा जान्छ नि त यो त। भयो, एकदम लोवर लेभलको सिन्थेसिस, थोरै सानो भने हो, नलेखौँ। ओके, ल यो समरी भयो। म्याथमेटिक्समा त्यस्तो धेरै केही छ समराइज गर्ने कुरा?
म्याथमा त के होला र समराइज गर्ने?
सार वा निचोड प्रस्तुत गर्नु भन्ने हुन्छ नि होइन? समराइज भनेको निचोड प्रस्तुत गर्नुहोस्। अब तपाईँले अब स्ट्याटिस्टिक्समा होइन सार वा निचोड प्रस्तुत गर्ने है, निचोड हो है यो, अरू केही होइन, निचोड प्रस्तुत गर्ने।
त्यो स्ट्याटिस्टिक्समा कुनै डाटा दिएर त्यसलाई भन्छ नि समराइज गर्नलाई।
हो भन्छ नि त होइन, त्यहाँ छ नि त कुरा, के होइन?
हो।
ओके, कुरो आउँछ नि, कहाँ नआउनु।
तथ्याङ्क शास्त्रमा।
जस्तो तपाईँको पी स्क्वायर पी एच square बराबर P square plus B square, यसको सार के हो त? यसको मिनिङ के हो सार? अब त्यो सार लेख्यो भने चाहिँ फेरि यो इन्टरप्रेटमा जान्छ है, यो चाहिँ हाइपोटेनिजको स्क्वायर इन्टरप्रेटमा जान्छ यो त, त्यो होइन। यहाँ चाहिँ के हो भने तपाईँलाई डाटा दिनु पर्यो, डाटाबाट तपाईँले के निकाल्न पर्यो, अब त्यो समरी निकाल्न पर्यो है। डाटाबाट सबै चिज लेख्नु परेन, खालि तपाईँले के गर्ने, समराइजको रूपमा लेख्ने। म्याथमेटिक्समा त्यस्तो धेरै हुन्न हाम्रोमा होइन, समरी लेख भन्ने। अब अर्को हुन्छ इन्फरिङ भन्ने होइन साथी हो, अनुमान गर्नु। 5 नम्बर हो इन्फरिङ, यसलाई हामी अनुमान लगाउने भन्छौँ। यो चाहिँ कहाँ आइपर्दो रहेछ भने कहिलेकाहीँ यो इन्फरिङ भन्ने चाहिँ दिइएको सूचना ढाँचा होइन, दिइएको सूचना ढाँचा प्याटर्न हेर्ने, त्यस पछाडि उदाहरण हेर्ने, उदाहरण होइन, वा अब यस्तै यस्तै तथ्याङ्कहरूको आधारमा, गणितमा धेरै जसो यस्तोमा काम हुँदो रहेछ, आधारमा प्रत्यक्ष रूपमा नभनिएका, ल हेर्नुहोस् है, लुकेको हिडन प्याटर्न समाउनु पर्यो के, प्रत्यक्ष रूपमा नभनिएका वा नदिइएका कुराहरूको, वा नदिइएका कुराहरूको अथवा कुराहरू पत्ता लगाउनु भन्ने भयो। नेक्स्ट, नदिएको कुराहरूको तार्किक निष्कर्ष निकाल्नु भन्दो रहेछ अझ, कुराहरूको तार्किक निष्कर्ष निकाल्नु। के के दिएको छैन, यसको प्याटर्न के हो पत्ता लगाउनु के, लजिकल। अब गणितमा यो कहाँ प्रयोग हुन्छ भने तथ्याङ्क वा चाहिँ प्याटर्न हेरेर अगाडिको त्योभन्दा अघिल्लो मानहरू अनुमान गर्ने अथवा दिइएको शर्तबाट नयाँ गणितीय निष्कर्ष निकाल्ने। गणितमा कहाँ प्रयोग हुँदछ भने गणितमा निश्चित प्याटर्न अध्ययन गरी नेक्स्ट, निश्चित प्याटर्न अध्ययन गरी
सिक्वेन्स सिरिजमा होला।
हो सिक्वेन्समा धेरै आउँछ यो होइन, अध्ययन गरी नेक्स्ट टर्महरू चाहिँ पत्ता लगाउने, नेक्स्ट टर्म वा चाहिँ होइन अब के भन्ने, नेक्स्ट टर्म पत्ता लगाउने भनौँ न, वा तपाईँले अर्को के भन्न सक्नुहुन्छ भने दिइएको शर्तबाट गणितीय निष्कर्ष निकाल्ने। तपाईँ सिक्वेन्स सिरिजमा आउँछ नि चित्र बनाएर होइन, अब तपाईँलाई जस्तो दिइएको चित्रबाट तपाईँले अर्को चित्र थप्नुहोस्, अर्को चित्र बनाउनुहोस् भनेर दिन्छ नि, याद छ तपाईँहरूलाई? जस्तो 1 भन्छ, त्यस पछाडि 1 2 3 4, ल चारवटा यसरी दिन्छ होइन।
त्यस पछाडि तपाईँको अब के गर्छ भने 1 2 3 4 दिनै हालो, त्यसपछि यहाँ माथि 5 6 7 होइन, यस्तो दिन्छ है।
त्यही प्याटर्न अर्को चित्र।
ल हेर्नु त, अब यहाँ नेक्स्ट what भन्दै है। ल अब यहाँ के गर्नुपर्छ विद्यार्थीले, न तपाईँले यहाँ चाहिँ यो 1 यो 4 यो कति 7, अब यो त तपाईँले दिनुभएको छैन नि, यो कहाँ देखा त? यसमा चाहिँ के भयो त भन्दा अब विद्यार्थी आफैले प्याटर्न खोज्नु पर्यो। ल यो प्याटर्न खोजिसकेपछि उसले यो अटोमेटिक छ भनेर बुझ्न पर्यो, अब 3 3ले बढिराखेको छ भनेर बुझ्न पर्यो, अनि अनुमान लगाउनु पर्यो next pattern, next figure. Okay, यस्तो खालको चाहिँ तपाईँले क्वेसन्सहरू गर्नुहुन्छ। This is called inferring. यसलाई हामी इन्फरिङ भन्छौँ। जस्तो सिक्वेन्स सिरिजमा तपाईँको एउटा टर्म चाहिँ 2ले बढ्ने, अर्को टर्म चाहिँ 5ले बढ्ने, अर्को टर्म 7ले बढ्ने हो। त्यसरी गयो भने प्याटर्न खोजेर विद्यार्थीले नेक्स्ट प्याटर्न समाउने के 5ले 7ले त भन्न मिलेन, एउटा चाहिँ 3ले बढ्यो, एउटा 5ले बढ्यो, एउटा 7ले बढ्यो भन्ने प्याटर्न बढ्यो नि त, अब अर्को 9ले बढ्छ। त्यसरी प्याटर्न दिने के। जस्तो अब तपाईँ लिमिट कन्टिन्युटीमा गए पनि हुन्छ। लिमिट कन्टिन्युटीमा फर इक्जाम्पल अब तपाईँको के हुनसक्छ भने एफ अफ यक्स बराबर x square minus 1 upon x minus 1 भन्ने फङ्सन दिनुभयो। अब तपाईँले यक्स टेन्स टु 1 अनुमान गर्नुहोस् भन्दा हुन्छ, एक्ज्याक्ट होइन नि त, अनुमान गर्नुहोस्। ल limit of f as x tends to 1 अनुमान गर्नुहोस्। 1को नजिक जाँदा फङ्सनको लिमिट कति हुन्छ अनुमान गर्नुहोस्, बुझ्नुभयो नि? हो। अब यसमा चाहिँ एक्सन भर्बहरू के के होला नि त? ल भन्नु त, इन्फरिङमा के के एक्सन भर्ब हुन्छ? यसको अरू नामहरू पनि छ है, अरू नाममा चाहिँ एक्स्ट्रापोलेट भन्दो रहेछ यसलाई। ल हेर्नु, यसको अर्को नाम एक्स्ट्रापोलेट भन्ने नाम रहेछ यसको, यो इन्फर भन्नेको है। त्यसपछि इन्टरपोलेट भनेर चाहिँ इन्टरपोलेटिङ पढ्नुभयो नि तपाईँले, अनुमान गर्ने हो नि, यो पनि 6.4मा पढे होइन, 5मा इन्टरपोलेटिङ। त्यसै गरी एक्स्ट्रापोलेटिङ, यो इन्टरपोलेटिङ भनेको भित्रको भ्यालु अनुमान गर्ने, यो बाहिरको भ्यालु अनुमान गर्ने। त्यसपछि प्रेडिक्टिङ पनि पर्दो रहेछ है यसमा, प्रेडिक्टिङ यसो प्याटर्न हेरौँ, अब नेक्स्ट प्याटर्न यो होला भनेर अनुमान गर्नु। अनि कन्क्लुडिङ भन्दो रहेछ है, कन्क्लुडिङ भने त यसमा पो रहेछ है इन्फरिङमा। अब तपाईँलाई लाग्ला यो त एप्लिकेसन हो सर भनेर लाग्ला। एउटा विद्यार्थीले यो सिक्वेन्स बनाएर 1 4 अब 7 भनेर यो त ओहो अरिथमेटिक रहेछ, नेक्स्ट टर्म भनेको चौथो टर्म सोधेको रहेछ, T4 निकाल्ने भनेर ड्याममा लगाइदियो भने यो त एप्लिकेसनमा जान्छ हो कि होइन?
एप्लिकेसन।
कसरी इन्फरिङ भयो त यो भन्नु होला, राइट? अब यो हुनसक्छ एप्लिकेसनको पनि, तपाईँको सिम्पल लेभलको एप्लिकेसन यो हुनसक्छ। एप्लिकेसनमा दुई खालको हुन्छ हाम्रो बुद्धि, एप्लिकेसनमा दुईटा बुद्धि हुन्छ, एउटा एक्सर्साइज गर्ने बुद्धि हुन्छ, एउटा प्रब्लमलाई सल्भ गर्ने बुद्धि हुन्छ। हेर्नुहोस् है, एप्लिकेसन भनेको दुईटा काममा हुन्छ, एउटा एक्सर्साइज गर्ने, एउटा प्रब्लम गर्ने। सो एक्सर्साइज गर्ने भनेको थाहा भएको क्वेसनहरू फुरुफुरु हिसाब गर्ने, प्रब्लम भनेको नयाँ क्वेसन्सहरूलाई हिसाब गर्ने, सल्भ गर्ने। यो पनि सल्भ गर्ने हो, तर एक्सर्साइज भनेको विद्यार्थीलाई परिचित हुन्छ, कुन अल्गोरिदम लगाउने, कुन फर्मुला लगाउने, कुन प्रोसेसबाट जाने, they know already है। सो एक्सर्साइजको क्वेसन राख्नुभयो र तपाईँले अब हिसाब सोध्नुभयो भने एप्लिकेसन लेभल त हो, तर के हो त त्यो एक्सर्साइजवाला एप्लिकेसन भयो। यसमा चाहिँ खालि उसले आफूसँग भएको सूत्रलाई एक्जिक्युट गर्छ। एक्जिक्युट भनेको के हो? कार्यान्वयन गर्छ, अरू केही गर्दैन। आफूसँग थाहा हुन्छ सूत्र, फुत्ता हालिदिन्छ। अनि अचम्म चाहिँ के हुन्छ भने त्यो यो एक्जिक्युट भनेको चाहिँ यसको निश्चित स्टेप हुन्छ, स्टेप वाइज स्टेप जाँदा एन्सर करेक्ट आउँछ, नो डाउट। अब प्रब्लम भनेको चाहिँ कस्तो हो भने मैले यही फर्मुला हाल्दा ठ्याक्कै एन्सर आउँछ त, नआउनु पनि सक्छ भनेर दुई वा दुईभन्दा बढी होइन, दुई वा दुईभन्दा बढी प्रोसेसहरूको कम्बिनेसन पनि हुनसक्छ। सो त्यस्तो खालको प्रब्लमहरू चाहिँ होइन एप्लिकेसन लेभलमा पर्छ। त्यसलाई हामी इम्प्लिमेन्टिङ भन्छौँ। इम्प्लिमेन्टिङ, यो क्यारी आउट भन्छ यसलाई। एक्जिक्युटिङ भनेको क्यारी आउट, खुरुखुरु लगाएर राख्ने, अल्गोरिदममा फिट गराउने। इम्प्लिमेन्टिङ भनेको तपाईँको अब जाने, के भन्छ भने कार्यान्वयनमा जाने। यो जाने कुरोको टुङ्गो छैन, के हो के हो यसको रिजल्ट we don't know. एउटा पोलिसीलाई इम्प्लिमेन्ट गर्दा रिजल्ट के आउँछ थाहा छैन है, भन्नुभयो नि। एक्जिक्युटिङ भने खुरुखुरु काम गर्ने, फिक्स हुन्छ त्यहाँ, फिक्स भइसक्यो स्टेप, खुरुखुरु काम गर्ने, त्यो चाहिँ एक्सर्साइजका लागि हुन्छ। प्रब्लमका लागि चाहिँ फेरि इम्प्लिमेन्ट हुन्छ। विद्यार्थी आफैले थाहा पाउनु पर्यो कुन प्रोसेसबाट गर्ने होला यो। सो दुई वा दुईभन्दा बढी प्रोसेसहरूलाई कम्बाइन गरेर गर्नुपर्ने हुनसक्छ त्यो हो। अब तपाईँले यहाँनिर अहिले इन्फरिङ चाहिँ यो एक्जिक्युट लेभलको एप्लिकेसन हुनसक्छ। सो यिनीहरू एकअर्कामा खप्टेको हुन्छन् कि साथीहरू, ठ्याक्कै डिस्टिङ्क्ट हुँदैनन् है, यो बुझ्नु होला ल।
कन्फ्युज हुन लाग्यो त्यो उता नलेज र बोधमा खप्टेको हुन्छ, फेरि अन्डरस्ट्यान्ड र एप्लिकेसन।
होइन, सबै खप्टे हुन्छ नि, खप्टिन त, तर तपाईँले के बुझ्नु पऱ्यो, यसको विशेषता छ नि त। सो एउटा प्याटर्न हेरेर नेक्स्ट चाहिँ तपाईँलाई प्रेडिक्ट गर्न लगायो भने that is कहाँ पऱ्यो त? इन्फरिङ। इन्फरिङ होइन।
इन्फरिङ।
अब सूत्रै लगाएर प्रेडिक्ट गर्यो भने त्यो एप्लिकेसन रहिहाल्न नसकिएको नि। यो प्याटर्न हेर्दा यो प्याटर्नमा नेक्स्ट टर्म चाहिँ अब तिनवटा पोइन्ट बढाएर चित्र बनाउनु पर्ने छ भनेर फुत्त चित्र बनायो भने इन्फरिङमा लानु। अब यहाँनिर डटहरूले एउटा सिक्वेन्स बनायो, यो अरिथमेटिक हो।
इन्फरिङ भयो, सूत्र लगाएर।
अब यसको चौथो टर्म चाहिँ निकाल्दा यति हुन्छ, त्यस कारणले चित्र यति हुन्छ भनेर गयो भने एप्लिकेसन सक्यो। सजिलो छ त,
हजुर।
कुरा सजिलै छ, त्यस्तो गाह्रो पनि छैन होइन।
सजिलो त सजिलै छ, कसैले त्यही क्वेसनलाई अन्डरस्ट्यान्ड भन्छ, त्यही क्वेसनलाई एप्लिकेसन भन्छ, के हो?
होइन, अब छिनालिहाल्नु भयो नि तपाईँले। अब समस्या कहाँ भयो भन्नु त? तपाईँलाई प्याटर्न दिएर नेक्स्ट कति हो भनेर सोध्यो, सक्यो नि। अब त्यो गर्ने बुद्धि हो नि त, बुद्धि कुन लाउँछ उसले, जुक्तिमा भर पऱ्यो कि। अब खुरु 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 यहाँको प्याटर्न हेरेर चाहिँ उसले नेक्स्ट पनि भनिदियो, इन्फरिङमा गयो, उसको बुद्धि चाहिँ नि अन्डरस्ट्यान्डिङ लेभलको भयो। अब फर्मुलै लगाएर गयो भने एप्लिकेसनमा गयो नि त, फर्मुला अप्लाई गरिसक्यो नि उसले होइन।
भयो। हजुर।
सो कुन लेभलको बुद्धि लगायो भन्ने हो कि, त्यस्तो हो है। त्यो जुनसुकै होस् लिएर आउनु न, त्यस्तो कन्फ्युजन हुने नै छैन। अब कन्फ्युज हुनु न तपाईँहरू। सो अब अर्को चाहिँ नि 2.6, जसलाई हामी तुलना गर्नु भन्छौँ साथीहरू, कम्पेयरिङ गर्ने। अब के हो तुलना गर्नु भनेको? अहिले कसले यो चाहिँ उसमा गर्ने भन्ने एनालिसिस भन्दै हुनुहुन्थ्यो होइन, कसले भन्नुभएको एनालिसिस?
मैले भने सर।
ओके, यो किन एनालिसिस भन्नुभयो तपाईँले होइन?
त्यो तुलना गरिसकेपछि त कुनै दुईवटा वस्तुबीच कम्पेरिजन हुने त हो होइन? अब त्यो दुईवटा वस्तुबीच कम्पेरिजन।
कम्पेरिजनै हो। के हो कम्पेरिजन भने त्यो भन्नु पहिला।
हजुर।
कम्पेरिजन भने के हो?
त्यही त, त्यो मैले यहाँ तुलना गर्नुलाई किन विशेषणमा राख्नु हो कि भन्ने लागेको भनेदेखि तुलना गरिसकेपछि त कुनै विषयवस्तुको त निष्कर्ष निस्किन्छ। तुलना गरेर निष्कर्ष निकाल्नु भन्ने त विश्लेषण अन्तर्गत पर्नुपर्ने भन्ने मेरो सोचाइ।
हो, निष्कर्ष निस्किन्छ तुलनामा
मेरो सोचाइ है, फेरि मेरो आफ्नो भिजन हो, फेरि यो आधिकारिक कहीँ खोजेको भन्ने होइन फेरि।
होइन, राम्रो हो।
अब यसमा सुन्नुहोस्, अब तपाईँले भन्नुभएको ठिक हो, तर यो दुईटा फरक छ। हेर्नुहोस्, फरक के छ भन्नुहुन्छ भने तुलना गर्नुमा चाहिँ दुईटा कुरा खोजिन्छ, एउटा समानता हेरिन्छ हेर्नुहोस् है, अर्को भिन्नता हेरिन्छ। र यहाँ दुईवटा सामग्रीहरू हुन्छन्, दुई सूचनाहरू हुन्छन्, दुई सूचनाहरू बीच समानता र भिन्नता हेरिन्छ। तर तपाईँको एनालिसिस भन्ने चाहिँ एउटै संरचनाभित्र एउटै कुराको, एउटै सिङ्गो कुराको तथ्यको सूचनाको सिङ्गो सूचनाभित्रका अङ्गहरू के के छन् छुट्याइन्छ, अङ्गहरू टुक्रा पारिन्छ। बी केयरफुल है, हेर्नुहोस् है के गरिन्छ, तपाईँले एउटा सिङ्गो सूचनालाई त्यसको घटकहरू के, त्यसको पार्टहरू, टुक्राहरू, अङ्गहरूमा छुट्याउनुहुन्छ अनि ती अङ्गहरू मिलेर कसरी यो पुरा चिज बनेको रहेछ त भनेर विश्लेषण गर्नुहुन्छ।
एउटै तथ्यबाट।
अब भन्नु त मलाई विश्लेषण र तुलना गर्नु फरक रहेछ कि रहन्छ?
फरक रहेछ,
हजुर,
फरक रहेछ।
हो, एउटा कुनै अवधारणा सिद्धान्तको त्यसका घटकहरू, अङ्गहरू, त्यसको चाहिँ नि होइन पार्टहरूलाई छुट्याएर ती पार्टहरू मिलेर कसरी यो बनेको रहेछ भनेर तिनीहरूको ती अङ्गहरू अथवा टुक्राहरूको चाहिँ सम्बन्ध पनि हेर्न पर्यो कि त्यत्रो विश्लेषण गर्नुपर्छ, टुक्राउनुपर्छ यसलाई त भयङ्कर। यहाँ चाहिँ दुईवटा सामग्री दिइन्छ अनि त्यो दुईटामा के के हेरिन्छ त?
समानता र भिन्नता।
सकि त बुझ्नुभयो आजदेखि तुलना गर्नु के रहेछ?
बुझियो बुझियो, दुईटा सूचनाबाट
हो, यो शब्दको हजुर
बुझियो गुरु।
ल हेर्नु त, कुरो गहिरो छ नि त कि छैन? सो दुई वा सोभन्दा बढी वस्तुहरू, अवधारणाहरू। सर, गुरु सर कुरो आयो,
सर।
अब क्लियर हुनुभयो होइन? दुई वा सोभन्दा बढी वस्तुहरू, अवधारणा वा गणितीय अवधारणाहरू वा गणितीय संरचनाका, गणितीय संरचनाहरूको, गणितीय अवधारणाहरूको भने नि भयो, गणितीय संरचनाहरूको के के हेर्ने अरे? एउटा के खोज्नु पर्यो? अब तपाईँलाई कम्पेयर बिट्विन फलानु अनि फलानु भनौँ भने के गर्नुहुन्छ?
समानता र भिन्नता हेर्नु पर्ने।
कस्तो राम्रो हो। तपाईँलाई ग्याग्नेको थ्योरी र के अरे ब्रुनरको थ्योरी र पियाजेको थ्योरी बिच तुलना गर्नुहोस् भनौँ भने के के लेख्नु पर्ने रहेछ? अब बुझ्नुभयो? ल अब जस्तो एउटा दुईवटा क्वेसनहरू बनाउनु त साथी हो, यसको के के हुन्छ? वर्ग समीकरण र रेखीय समीकरण बिच तुलना गर्नुहोस्। अरू भन्दै जानु,
Compare between arithmetic sequence and geometric sequence.
कस्तो राम्रो। अरू भन्दै जानु, अरू के के कन्सेप्टहरू कम्पेयर गर्न सकिन्छ होला?
Compare between vector product and scalar product.
कस्तो राम्रो, आहा हो। प्यारलल लाइन र पर्पेन्डिकुलर लाइन बिच तुलना गर्नु,
मिन मेडियन मोडको कुरा पनि हाल्न सक्यो।
कस्तो राम्रो। समानता के छ, भिन्नता के छ, गुड। दिनु न अब तपाईँ त अब दनाउन पार्नु कि सम्झिनु न अब कति छ यहाँ। चक्रिय ब्याज र साधारण ब्याज बिच तुलना गर्नुहोस् होइन,
र कम्बिनेसन बीच फरक छुट्याउनुहोस्।
कस्तो राम्रो। पर्मुटेसन र कम्बिनेसन बिच फरक होइन सर यो। हेलो सर,
कम्पेयर
कम्पेयर गर्नु, डिफ्रेन्सिएटिङ हो तपाईँको यहाँ त फरक छुट्याउने त उ त विश्लेषणमा पर्छ फेरि।
कम्पेयर गर्नु।
ल ठिकै छ, हेर्नुहोस् है। अब अर्को एउटा बाँकी छ यो अन्डरस्ट्यान्डिङभित्र, लास्ट एउटा कुन बाँकी रह्यो त भने एक्सप्लेन होइन त।
यसको चाहिँ नि यो तुलना गर्नुलाई चाहिँ है अरू अरू तपाईँले भने जस्तो भिन्नता छुट्याउने, कन्ट्रास्ट गर्ने पनि यहीँभित्र पर्छ। भिन्नता तपाईँले भने ठिकै हो, भिन्नता छुट्याउनु मिल्छ, यहाँ पर्छ। यसको अरू शब्दहरू, वैकल्पिक शब्दहरू चाहिँ कम्पेरिजनको सट्टा के के आउँदो लेख्न मिल्दो रहेछ भने एउटा भिन्नता देखाउनु, यो पनि मिल्यो। भिन्नता देखाउनु यहीँभित्रको पऱ्यो नि त। यसलाई डिफ्रेन्सिएटिङ पनि भनिन्छ अथवा कन्ट्रास्टिङ पनि भनिन्छ है। ल, कन्ट्रास्टिङ, म्याचिङ पनि हुँदो रहेछ है, म्यापिङ पनि हुँदो रहेछ, त्यो पनि भन्दा रहेछन्। म्याचिङ, म्यापिङ रे। ल है, समानता हेरेर म्यापिङ पनि गरिन्छ नि त, त्यही भएर होला। म्यापिङ गर्ने भनेको समानता र भिन्नता हेरेर होइन त। सो that अब यसका एक्सन भर्बहरू के हुन्छ? टु कम्पेयर होइन, कम्पेयर गर्नु, टु चाहिँ कन्ट्रास्ट, यस्तै यस्तै कुरा हो। टु डिफ्रेन्सिएट पनि आउने भयो यसमा, भने ठिक छ। जे हो समानता र भिन्नता छुट्याउने कुरा यहाँ आयो, एकदम राम्रो। अब जाउँ 2.7 अन्डरस्ट्यान्डिङको अन्तिमवाला, जसलाई हामी एक्सप्लेनिङ भन्छौँ। ल, कसले भन्नुहुन्छ what is explaining? Explaining भनेको के हो? व्याख्या गर्नु। इन्टरप्रेटिङ भनेको के हो? व्याख्या गर्नु। अनि दुई भाइमा के फरक छ त?
इन्टरप्रेटरमा कुनै शब्दलाई चित्रमा गर्ने, यसमा एउटै शब्दलाई।
हजुर,
त्यो अब इन्टरप्रेटमा त्यही अघि आएको कुरा, अब कुनै पनि तथ्य अर्थात् चित्रको चाहिँ
अब त दिएको शब्दलाई चित्रमा अर्को स्वरूप नबदली त्यही रूपमा लेख्ने इन्टरप्रेट भयो।
बदल्ने।
एक्सप्लेन भनेको त्यही कुरालाई
नर्मली इन्टरप्रेटमा अर्थ बुझ्ने कुरा हुन्छ भने एक्सप्लेनमा चाहिँ त्यो अर्थ बुझ्ने भन्दा पनि त्यसलाई विस्तृत रूपमा बुझाउने कुरा चाहिँ आउँछ, किन कसरी भन्ने कुरा सहित।
के हो त्यो भनेको? भन्नु, फेरि भन्नु।
होइन।
गुरु सरले अन्तिम के भन्नुभएको थियो?
जस्तै अब मैले यो एक्सप्लेनको कुरामा के भनेको थिएँ भने नि, अब यो इन्टरप्रेटमा चाहिँ कुनै पनि कुरालाई चाहिँ यसो बुझ्ने, अर्थ लगाउने, अर्थ निकाल्ने भन्ने कुरा आउँथ्यो भने, अर्थात् एउटालाई अर्कोमा गर्ने कुरा आउँथ्यो भने, यो एक्सप्लेनमा चाहिँ त्यो कसरी आयो, किन आयो, त्यसको चाहिँ विश्लेषण गरेर आउने हो त्यो।
कस्तो राम्रो हो, एकदम राम्रो। त्यस कारणले अब तपाईँले के बुझ्नुहोस् भने इन्टरप्रेट भनेको तपाईँको भाषा हो, ठिक छ, व्याख्या गर्ने हो, तर कसको भाषामा व्याख्या गर्ने? तपाईँको आफ्नो भाषामा, आफ्नो धारणाबाट के गर्ने? व्याख्या गर्ने हो। एक्सप्लेन भने चाहिँ फेरि तपाईँ आफ्नो मनलाग्दो व्याख्या हुँदैन। के कारणले यस्तो भयो त? यस्तो कारण भयो भने भोलि के प्रभाव हुन सक्छ? सो कारण र प्रभावको बारेमा लेख्नु चाहिँ के हो त, अथवा व्यक्त गर्नु के हो? एक्सप्लेन हो। सक्यो है, मात्र दुईटा शब्द के के रहेछ भन्नु त? के के शब्द आए यहाँ? कारण र प्रभावलाई
प्रभाव।
कारण प्रभाव।
स्पष्ट पार्नु। सक्यो। कारण र प्रभावको स्पष्ट पार्नु, कुनै पनि प्रणाली प्रक्रिया होइन, के के हुने रहेछ एक्सप्लेनमा चाहिँ?
कारण र प्रभाव।
यस, कुनै पनि प्रणाली प्रक्रियाको कज एन्ड इफेक्ट, कारण र प्रभाव, cause and effect model निर्माण गर्ने र अर्को के हुन सक्छ? निर्माण गर्ने र प्रयोग गर्नु, निर्माण गर्नु र प्रयोग गर्नु, यो खालको बुद्धिलाई हामी एक्सप्लेनिङ भन्छौँ। सो अब तपाईँले बुझिसक्नुभयो एक्सप्लेनिङभित्र चाहिँ यो कस्तो हो भने कारणात्मक व्याख्या हो क्या। यो व्याख्या त व्याख्या नै हो, तर किन भयो, कसरी भयो भन्ने के कारणात्मक व्याख्या, के कारण सहितको व्याख्या होइन।
भयो।
यसमा तपाईँले आफ्नो भाषामा लेख्न पाउनुहुन्न, आफ्नो भाषामा व्याख्या गर्न पाउनुहुन्न, के कारणले भयो, यसको असर के हुन्छ भनेर, किन, कसरी। कुनै प्रणाली प्रक्रिया, कुनै प्रणाली प्रक्रिया होइन चाहिँ नि वा सिद्धान्त चाहिँ कसरी, किन होइन, how, why काम गर्छ त, इफेक्ट के हो, काम गर्छ भन्ने कुराको कारणात्मक व्याख्या, कारणसहित व्याख्या गर्ने के, कारणात्मक सम्बन्ध स्पष्ट पार्ने, कज एन्ड इफेक्ट मोडेल भन्छ है यसलाई, स्पष्ट पार्ने प्रक्रिया चाहिँ, कार्य चाहिँ यस अन्तर्गत पर्छ। ल यो बुद्धि चाहिँ यहाँ पर्यो। अब यसको एक्सन भर्ब के के होला? एक्सन भर्बहरू एक्सप्लेन हुनसक्छ एउटा होइन, एक्सप्लेन गर्नु। अर्को के हुनसक्छ तपाईँलाई? इल्याबोरेट भनौँ ल हेर्नु त, इल्याबोरेट पनि भन्न सक्छ कहीँ कहीँ, इल्याबोरेट है। क्लारिफाई पनि हुनसक्छ कहीँ कहीँ। अब हुन त क्लारिफाई उता पनि आउँछ होइन, आइसकेको छ।
माथि आइसक्यो।
रिजन दिनु भन्यो भने के हुन्छ? गिभ रिजन भन्यो भने कारण र के दिनुपर्छ? असर दिनु पर्यो नि त होइन। डेमोन्स्ट्रेट why how भन्यो भने, why how भन्यो भने ल हेर्नुहोस् यस्तो आउँछ है। तपाईँलाई जस्तो एउटा क्वेसन यस्तो आए, how sine 90 degree minus theta is equals to के हुन्छ अरे साथी हो यो? Cos theta. Explain सकेन हो, लु गर्नु हो, लु एक्सप्लेन गर्नु, के कारणले चाहिँ कस थिटा भयो त, कसरी भयो?
First
यहाँ आफ्नो मन लाग्दो लेख्ने होइन नि त, यहाँ त पक्कै केही न केही होला नि त यहाँभित्र कारण, के होइन? वाइ आयो कि अब किन हुँदैन? अर्को क्वेसन why वाला क्वेसन सबै एक्सप्लेन रहेछ कि, जस्तै is A is equals to give reason भन्छ नि, त्यो रिजन दिनेवाला सबै के रहेछ?
Why?
एक्सप्लेन।
Explain.
यो कारणले गर्दा यो हो भन्नु पर्यो नि त त्यहाँ। Is A is equals to 2 4 8 4 a singular matrix, अथवा यसो भनौँ is inverse of matrix A exist भन्नु, if is A बराबर यति इज, यसो भनौँ ए बराबर यति यति is square matrix, अनि तपाईँलाई त्यो A is inverse of A exist भनेर सोध्यो, गिभ रिजन। एक्जिस्ट हुन्छ भने पनि रिजन दिनु, हुँदैन भने पनि रिजन दिनु। ल जा हुन्छ त यसको एक्जिस्ट गर्छ?
Doesn't exist.
हजुर,
Does not exist. Exist हुँदैन।
हो, कारण
सिङ्गुलर म्याट्रिक्स.
ओके। अब is a function f of x is equals to x square minus 9 by x minus sorry x square minus 3 sorry x square minus 9 upon x minus 3 is continuous at x is equals to 3. Give reason. लु भन्नु त अब कन्टिन्युस हुन्छ, कारण लेख्नुहोस्। हुन्छ भने कारण दिनुहोस्, हुँदैन भने पनि कारण दिनुहोस्। ल हेर्नुहोस् त कस्तो रमाइलो छ है, ठिक छ। ल सो यसरी हामीले अब अहिलेसम्म यसलाई समराइज गरौँ है त। हामीले के के पढ्यौँ साथी हो अन्डरस्ट्यान्डिङ लेभलमा?
इन्टरप्रेट, क्लासिफाई,
ओके, इन्टरप्रेट भनेको के रहेछ फ्याट्ट भनिहाल्नु एकजनाले।
चित्रण गर्नु, शब्दलाई चित्रण गर्नु।
होइन, एउटा स्वरूपबाट अर्को स्वरूपमा चेन्ज गर्ने भन्नुहोस्।
सङ्केतमा लानु। हो।
सक्यो, त्यसरी बुझ्ने, त्यति बुझ्ने। त्यसपछि अर्को इक्जाम्प्लिफाइङ गरियो होइन,
क्लासिफाइङ, एक्जाम्प्लिफाइङ,
अरू दायाँमा के होइन, एक्जाम्प्लिफाइङ भनेको उदाहरण दिने, धेरै नबुझ्नु। अर्को वर्गीकरण, यसको ठ्याक्कै उल्टो क्लासिफाइङ, निश्चित सिद्धान्तहरूमा उदाहरणहरू दिया हुन्छ, त्यसलाई चाहिँ नि होइन ग्रुप छुट्याउने, ग्याङ छुट्याउने,
क्लासिफाइङ,
यसको सिद्धान्त।
ठिक छ, क्याटेगोराइज गर्ने। ओके, त्यसपछि के गर्यौँ हामीले?
समरिज,
मुख्य मुख्य कुराहरू टिपोट गर्ने, राइट, अर्थ निचोड निकाल्ने, दिएको सामग्रीको संक्षिप्त जेनरल थिम भने होइन त, जेनरल थिम निकाल्ने। ओके, अर्को इन्फरिङ, अनुमान गर्ने होइन त, नेक्स्ट प्याटर्न अनुमान गर्ने, नेक्स्ट प्याटर्न हेर्ने, प्याटर्न हेरी नेक्स्ट प्रिडिक्ट गर्ने, अनुमान गर्ने।
इन्फरिङ, अनुमान गर्नु,
ओके, त्यस पछाडि इन्फरिङ पछि अर्को
कम्पेयरिङ। कम्पेयरिङ।
कम्पेयरिङ,
कम्पेयरिङ। गुड, कम्पेयरिङ भित्र के के थियो?
समानता र भिन्नता।
कस्तो राम्रो, दुई वा दुईभन्दा बढी सामग्रीहरू बिच के के हेर्ने?
डिफ्रेन्सिएट, समानता भिन्नता, समानता र भिन्नता,
सिमिलारिटिज र अर्को भिन्नता, कन्ट्रास्टिङ, डिफ्रेन्सिएटिङ।
भिन्नता,
ल हेर्नुहोस्, यति जान्नुभयो भने त उडाइहाल्नुहुन्छ नि। अब त्यस पछाडि अब अर्को अन्तिम छ एक्सप्लेन।
एक्सप्लेन,
Explaining.
Explaining भनेको चाहिँ के के हेर्ने रे एक्सप्लेनिङमा?
Reason and reason and effect.
cause and effect.
के कारणले यस्तो भयो लेख्न सक्नु, कज एन्ड इफेक्ट। ओके, ल अब तपाईँलाई हेर्नु त यो ट्याक्सोनोमी यति काम गऱ्यो भने बल्ल बुझेको मानिन्छ। ल आजबाट क्लियर होइन त? बुझाइ भने के रहेछ? इन्टरप्रेट गर्न सक्नु, इक्जाम्पल दिन सक्नु, क्लासिफाई गर्न सक्नु, समरी लेख्न सक्नु है, अनुमान गर्न सक्नु, कम्पेयर गर्न सक्नु, एक्सप्लेन गर्न सक्नु, यसलाई हामी के भन्छौँ? अब यो मान्छेमा बोध छ।
Understanding लेभलका भए।
ल यति गरौँ, ठिक छ।
हुन्छ सर।
हुन्छ गुरु।
अब एप्लिकेसनलाई बरु होइन नेक्स्ट टाइम गरौँला, don't worry है त।